रहेको निर्वाचनलाई मध्यनजर गरी सुदूरपश्चिम प्रदेशका भारतसँग सीमा जोडिएका नाकाहरू बन्द हुने भएका छन्। प्रदेशका भारतसँग जोडिएका सीमा नाकाहरू मंगलबार राति 12 बजेबाट बन्द गरिने भएका हुन्। यही अप्रिल 11मा भारतमा हुन गइरहेको लोकसभा चुनावलाई मध्यनजर गरी नेपाल भारतको संयुक्त सुरक्षा बैठकले अप्रिल 9 राति 12 बजेबाट 48 घण्टाका लागि सीमा सिल गरिने निर्णय गरेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले जानकारी दिनुभएको छ। साथै प्रमुख जिल्ला अधिकारी वैद्यले दुवै देशको सहकार्यमा बिरामीहरूलाई भने भारत लैजान पाइने निर्णय समेत भएको जानकारी दिनुभएको छ।
त्यसको लागि हाम्रो सीमा बैठक काउन्टर पार्ट मिटिङ भएको थियो। त्यसमा हामी दुई पक्षको सेक्युरिटी समेत बसेर 9 तारिख को 12 बजे रातिदेखि 10 तारिख पुरै बन्द, 11 पनि पोलिङ डेट भयो। 11 तारिकको 8-9 बजीसम्म भनेको छ उनीहरूले होइन। त्यो 48 घन्टा चुनाव सीमा सिल गर्ने र त्यसमा के भनेको छ भने सबै यात्रु जस्तो अहिले त यो पूर्णागिरी मेला पनि रहेछ होइन, त्यो तीर्थयात्रा समेत पनि 2 दिनलाई दुःखै हुने भयो, बन्दै गर्ने भन्ने कुरो गरेको छ। र बिरामी।
सीमा सिल भएपछि पूर्णागिरी दर्शन गर्न आउने दर्शनार्थी र सुदूरपश्चिमेलीहरूको नयाँ वर्ष मनाउन भारतबाट मजदुरी गरी नेपाल फर्किनेहरूलाई समेत समस्या हुने देखिएको छ।